आदरणीय दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियाको तर्फबाट यहाँलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले हामी तपाईहरूलाई देखाइरहेका छौँ यो धरान उपमहानगरपालिका वडा नम्बर 20 मा निर्माणाधीन अवस्थामा रहेको 3 लाख लिटरको रिजर्भ ट्याङ्की, जुन चाहिँ धरानमा पानी सहज बनाउनका लागि यो विशेष गरेर धरान खानेपानी बोर्डले निर्माण गरिरहेको छ र जुन चाहिँ धरानका मेयर हर्क साङपाङ निर्वाचित भइसके पछाडि यो प्रोजेक्ट सुरु गरिएको हो। दर्शक महानुभावहरू, यसरी चाहिँ ढलाईको प्रक्रियाहरू अगाडि बढिरहेको छ। विशेष गरी अहिले चाहिँ वाल ढलाईको कामहरू भइरहेको छ। दर्शक महानुभावहरू, हजुरहरूलाई यो दृश्य मैले देखाइरहेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। यसरी मैले तपाईहरूलाई यो दृश्य देखाइरहेको छु। यो चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 20 मा निर्माणाधीन अवस्थामा रहेको यो ट्याङ्की हो, जुन चाहिँ रिजर्भ मैले देखाइरहेको छु तपाईहरूलाई। ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी चाहिँ कामहरू भइरहेका छन्। ल हजुरहरूलाई मैले देखाइरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। मैले यो दृश्य हजुरहरूलाई देखाइरहेको छु, जुन चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 20 मा रहेको छ। हेर्नुहोस्, यहाँ भटाभट ढलाईको कामहरू भइरहेको छ। ल हेर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यसरी चाहिँ निर्माण कार्य भइरहेको अवस्था छ। ल हेर्नुहोस्, हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी चाहिँ कामहरू भइरहेको छ, हामी तपाईँहरूलाई देखाइरहेका छौँ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, र यो यसरी चाहिँ जुन काम भइरहेको छ, यो कामको प्रक्रियाहरू के कसरी अगाडि बढिरहेको छ। दर्शक महानुभावहरू, यसरी कामहरू भइरहेका छन् र यो काम जुन ढङ्गले अहिले तीव्र गतिमा अगाडि बढिरहेको छ यो रिजर्भ ट्याङ्कीको, विशेष गरेर यो रिजर्भ ट्याङ्कीको काम कहिले सकिन्छ र कहिलेसम्म यो ट्याङ्की ले चाहिँ पूर्णता पाउँछ र के कति कामहरू भइरहेका छन् भन्ने सन्दर्भमा धरान उपमहानगरपालिकामा अवस्थित धरान खानेपानी बोर्डका कार्यकारी निर्देशक राजु पोखरेल सरसँग हामी कुराकानी गर्न लागिरहेका छौँ र उक्त दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ र उहाँको विचार हामी यहाँहरूमाझ राख्दैछौँ र यहाँहरूले धारापानी अनलाइन मिडिया मार्फत हामी देखाइरहेका छौँ र हजुरहरूले चाहिँ हाम्रो धारापानी अनलाइन मिडियाको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिन सक्नुहुनेछ। उहाँहरूको विचार तपाईँलाई कस्तो लाग्छ हजुरहरूलाई। अब हामी राजु पोखरेल सरसँगको कुराकानीतर्फ अगाडि बढाइरहेका छौँ। दर्शक महानुभावहरू,
अहिले हाम्रो यहाँ हुनुहुन्छ खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक राजु पोखरेल, इन्जिनियर राजु पोखरेल छ। राजु सर, यो हाम्रो जुन निर्माण कार्य भइरहेको छ नि रिजर्भोयर, यसको काम के कति प्रतिशत भयो, के के हुँदैछ, आज के भइरहेको छ, त्यो बारेमा जानकारी दिनुहोस् न।
हजुर। यो चाहिँ हाम्रो धरानमै हामीसँग रहेका रिजर्भ ट्याङ्कहरूमध्ये सबैभन्दा ठुलो रिजर्भ ट्याङ्क हामी निर्माणको क्रममा छौँ। हामीसँग नेपाल खानेपानी संस्थानबाट हस्तान्तरण भएको सबैभन्दा ठुलो भनेको 20 लाख लिटरको रहेको छ। यो चाहिँ यसको क्षमता 30 लाख लिटरको यो बनाउने भनेर हाम्रो नगर प्रमुखज्यूले सुरु गर्नुभयो। र यो चाहिँ अहिले हामी करिब करिब यो ढलाइ हामी पाँचवटा भागमा वालको सेयर वालको ढलाइ पाँचवटा भागमा गरेका छौँ। त्यसमध्ये आज चौथो सम्पन्न हुँदैछ। अब लगभग अहिलेको 80% यो आजको ढलाइको 80% काम सकिएको छ। आज हामी 4 देखि 4:30 बजेभित्रमा यो सम्पन्न गर्नेछौँ।
र यसपछि एउटा चरणको स्ल्याब यो वाल ढलाइ बाँकी रहन्छ। त्यो सकेपछि हामी माथिको स्ल्याब कास्ट गर्छौँ र यो काम सम्पन्न गर्छौँ।
यसको बजेट 5 करोड एबोभ रहेछ नि सर,
यो लगभग 5.75 करोड भनौँ।
5.75 करोडको छ। यो सबै हामीले खानेपानी बोर्डबाटै मात्र गऱ्यौँ कि कतै कोहीसँग?
यो धरान खानेपानी व्यवस्थापन बोर्डबाटै भएको आयोजना।
अब यसको उपयोगिताको कुरा पनि उठ्ला भोलि होइन, निर्माण सम्पन्न भएपछि यसलाई हामीले कसरी उपयोग गर्दैछौँ यो ट्याङ्कीलाई?
यो विशेष गरी यो ठाउँमा अलिकति सुरुमै पनि यो ट्याङ्की अलिकति ठाउँ चाहिँ साइट सेलेक्सन पो राम्रो भएन कि भन्ने चर्चाहरू पनि उठेका थिए। तर यो भनेको धरानको भूगोलभन्दा अलि माथिल्लो भूगोल पनि रह्यो र हामीले यहाँ चाहिँ यो साइटलाई बचाउनको लागि रिभर ट्रेनिङ वर्क पनि सम्पन्न गरिसकेका छौँ हामीले। त्यसो भएको हुनाले र यो यहाँबाट चाहिँ पानी पठाउन सकियो भने हाम्रो जुन अफिस रहेको भाग छ, अफिस त हाम्रो तल छ, त्यहाँबाट तलतिरका भूभागहरूमा मात्रै हामी ग्राभिटीमा पानी पठाउन सक्छौँ र मासतिर जुन यो 13 नम्बर वार्डको जुन यो जानकी चोकतिर हामीले फुस्रेबाट लिएर आउनुपर्छ। त्यसो भएको हुनाले यहाँबाट पठाउन सकियो भने योभन्दा तल्लो भूभागमा हामी पानी सहज रूपमा पठाउन सक्छौँ र फुस्रेबाट आउने पानीलाई अन्यत्र डाइभर्ट गर्न पनि सकिन्छ। त्यो भएको हुनाले हजुर
ट्याङ्की त हामीले बनाउँदैछौँ होइन, तर यो ट्याङ्कीमा चाहिने पानी चाहिँ हामीले कसरी उपलब्ध गराउँछौँ त ट्याङ्कीमा?
यहाँहरूलाई म निवेदन गरौँ, बर्खायाममा हामीलाई पानीको कुनै पनि समस्या रहँदैन। अलिकति हामीलाई पानीको स्क्यारसिटी भनेको हिउँदयाममा हो। अहिले पनि हामीले निशाने सर्दु फर्दुबाट जुन पानीहरू ल्याएका छौँ त्यो पानीलाई तल लानुको सट्टा यहाँ राखियो भने यहाँबाट लान सक्छौँ, केही मात्रामा पानी त्यो पनि आउँछ। त्यसै गरी हामीसँग तामाखाम छ, त्यो पानी पनि हामी यहाँ राख्छौँ। माथिबाट आएका जति पनि खोला खाल्सीबाट अहिले अपग्रेड गरिएको पानी छ त्यो पानीलाई हामी यहाँ राख्ने हो, यहाँबाट पठाउने हो।
त्यो चाहिँ जस्तो तपाईँले भने जस्तै बर्खामा त धरानलाई त्यति समस्या नहोला, त्यही विद्युत गयो भने तलबाट होइन त्यो पम्प चलाउन नसक्दाखेरि मात्रै हो एकदमै सङ्कट हुने।
हजुर हो,
तर हिउँदको लागि चाहिँ यो कतिको उपयोगी हुनसक्छ त?
होइन यसलाई होइन, हिउँदमा पनि मैले अघि निवेदन के गरेँ भने अहिले जुन हाम्रो नगर प्रमुख निर्वाचित भएर आइसकेपछि जति पनि सतहमा बगेर गएका पानी थिए ती सबैलाई ट्याप गरिएको छ।
समस्या भनेको हिउँदमा हो।
त्यो पानी हामीले तल लगेका छौँ। त्यो तल लग्ने पानीलाई यहाँ राखियो भने यहाँबाट तल लाँदाखेरि प्रेसरमा पनि पानी जान्छ र वितरण प्रणाली सहज हुन्छ। एउटा हिउँदमा पनि त्यो गर्न सक्छौँ। अर्को कुरो जुन हाम्रो नगर प्रमुख लागि पनि रहनु भएको छ कोशीको, जुन उसको कोशीको प्रोजेक्ट आयो भने पनि त्यसको लागि रिजर्भ गर्ने ट्याङ्कको रूपमा पनि यो रहन्छ। त्यसकारण यसलाई एउटा युज मात्रै नभएर बहुउपयोगमै गर्न पनि सक्ने स्थिति रहेको छ।
ए कोसीको पानीलाई हामीले यहाँसम्म ल्याउने कि त्यो खालको डिजाइन हो?
कोशीको पानी त हामीले जुन हाम्रो अफिस आउँछ, अफिससम्म ल्याउनुपर्छ, त्यो पानीलाई पम्पिङ गर्ने सिस्टम जुन त्यहाँ इस्ट्याब्लिस हुन्छ त्यसलाई यहाँ ल्याइयो भने त हाम्रो अझ वितरण प्रणाली सहज हुन्छ। त्यसो भएको हुनाले यसलाई अल्पकालीन मात्रै नभएर दीर्घकालीन रूपमा पनि यसको प्रयोग गर्न सकिने हामीले मूल्याङ्कन गरेका छौँ।
ए अरू केही छ?
यो ट्याङ्कीको निर्माण कार्य भइराख्दाखेरि म तलदेखि नै मैले हेरेको छु यसको बेस लेभलदेखि नै। एउटा चाहिँ मैले नदेखेको, फेरि म भन्छु म प्राविधिक चाहिँ होइन, यो सफा गर्नको लागि तल चाहिँ पछि निर्माण सम्पन्न भएपछि सफा गर्नको लागि तल छिर्नु पऱ्यो भने भर्याङको व्यवस्था देखिँदैन के, कहाँबाट हुन्छ यो, के छ यो?
हजुर हजुर सर, हामी होइन लास्ट एकदम एकदम माथि 3वटा ओपनिङ रहन्छ, त्यहाँ हामीसँग भर्याङ पनि रहन्छ।
हो मतलब त्यो भर्याङ चाहिँ बेस लेभलबाट नआएर फलामको हुने भयो।
हजुर, त्यो स्टिलको भर्याङ राख्छौँ र सफा गर्नको लागि वास आउट पाइप हामीले राखिसकेका छौँ।
वासआउट पाइप त छ, मैले भन्नु खोजेको माथिबाट तल मान्छे पस्नु पऱ्यो।
हजुर हजुर हो,
मान्छे पस्नको लागि चाहिँ तपाईँको जुन भर्ना लगाइने सिँढी छ नि, बेसबाट नै घुमाउँदै यसो गरेर एङ्गल मिलाउँदै
होइन त्यो गर्दा दुई तिनवटा कुरा हो। एउटा कुरो त्यो गर्दा स्पेस पनि अकुपाई अलिक बढी हुन्छ।
अकुपाई गर्छ।
हामीले स्टिलको राख्यौँ भने सधैँ पस्नुपर्ने पनि होइन, कहिलेकाहीँ मेन्टेनेन्स उसको लागि हामीले पस्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले त्यो बेलामा पस्न हामी सहज हुने तरिकाले भर्याङको हामीले डिजाइन गर्छौँ।
त्यो सुरक्षाको दृष्टिकोणले ठिकै होला
सुरक्षाको दृष्टिकोणले त हामीसँग ओपनिङ पनि रहन्छ, त्यसपछि अक्सिजनको समस्या भएन।
हो।
अर्को कुरो चाहिँ हामी यहाँ वरिपरि फेन्सिङ गर्छौँ, हामीसँग 24 घन्टा रहने गरी गार्ड हाउस हामीले निर्माण गरिसकेका छौँ। त्यसो भएको हुनाले यहाँ सुरक्षाका सम्पूर्ण अवयवहरू हामीले पालना गरेका छौँ।
भनेपछि यो चाहिँ अब पोर्टेबल खालको हुने भयो, पोर्टेबल खालको
होइन, फिक्स नै गर्छौँ, तर यहाँले बुझ्दा हुन्छ। अर्को जुन आरसिसी भर्याङभन्दा पोर्टेबल नै हो।
पोर्टेबलै हो मतलब हुन्छ। हस्।
समग्रमा
उतापट्टि यो यसलाई बचाउनको लागि उतापट्टि अलिक वाल अलिक सानो भयो भन्ने पनि छ।
हामीले त्यो यो डिजाइन गर्दाखेरि डिजाइन चाहिँ स्ट्रक्चरल इन्जिनियरबाट हामीले गराएका छौँ, इन्जिनियरिङ अध्ययन संस्थानको।
अहिलेको अवस्था मात्रै होइन, पानी यो खोलामा कति वर्षदेखि कति कुदेको छ त्यो रनअफ समेत अध्ययन गरेर डिजाइन गरिएको छ। माथि हामीले ग्याबियन प्रोटेक्सनको काम गरेका छौँ भने अलिक भल्नरेबल ठाउँमा आरसिसी वाल नै उठाएका छैन। अब प्रकृतिलाई जित्छु भन्न त सकिँदैन होइन, तर पनि सुरक्षाका सम्पूर्ण अवयवहरू पालना गरिएको छ।
जस्तो यो प्रदेश सरकारबाट पनि जुन पानीको लागि छुट्टिएको छ, बजेट पनि छुट्यो, तल त्यसको चाहिँ काम के भइरहेको छ?
यहाँले प्रदेश सरकारको काम बोरिङ सम्पन्न गत साल नै भएको हो र यस वर्षको ठेक्का अनुसार प्रदेश सरकारबाट एउटा ट्रान्सफर्मर जडान भइसकेको छ, जेनेरेटर आइसकेको छ।
बोरिङ
उहाँहरूले छिटै नै मोटरहरू पनि ल्याएर हाल्ने हामीलाई जानकारी गराउनु भएको छ।
जस्तो यो 14तिर जाँदाखेरि पछि यो पानी यहाँनिर झर्दैन, त्यसो भने कि झर छैन जस्तो यो 14तिर अहिले जाँदैछ।
होइन, हजुरलाई मैले अघि नै निवेदन गरेँ, जुन पुरानो संरचनामा जाने पानी हामी कर्टेलै गर्दैनौँ, त्यो सिस्टममै चलिरहेको पानी हो। यहाँ जुन अहिले हाम्रो नगर प्रमुखज्यू आइसकेपछि हामीले भए जति सबै समेटेका छौँ नि। हजुरहरू जाँदाखेरि यहाँ नागबेली त्यो सर्प कुदे जस्तो पाइपहरू कुदेका छन्, ती पाइपहरूलाई चाहिँ यहाँ हामी व्यवस्थापन गर्छौँ। त्यसो भएपछि मैले अघि नै निवेदन गरेँ, स्वस्तिका पुगेर पानी डिस्ट्रिब्युट हुनुभन्दा यहाँबाट पानी डिस्ट्रिब्युट भयो भने डिस्ट्रिब्युसन प्रणालीमा हामी सुधार गर्न सक्छौँ।
त्यो जस्तो सुधार भन्नाले के हुन्छ, बढी फोर्समा जान्छ पानी?
पानी पनि फोर्समा जान्छ, कुनै ठाउँमा जाने कुनै ठाउँमा नजाने समस्याबाट हामी मुक्ति हुन्छौँ।
त्यो सबैलाई चासो पनि भइरहेछ, यो कोशीको पानीको बारेमा के अध्ययन भइरहेछ अथवा के भइरहेछ भनेर धेरैलाई चासो छ क्या सर। अब त्यही पानी आउने भन्ने अहिले हल्ला एक किसिमको छ।
त्यो चाहिँ मैले अब मेरो लेभलमा भएको जानकारी मात्रै भन्न सक्ने हो, किनभने अस्ति हाम्रो नगर प्रमुखज्यूको टोलीमा म पनि थिएँ। नगर प्रमुखज्यूले चाहिँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री समक्ष पनि कुरो गर्नुभयो। प्रधानमन्त्रीबाट चाहिँ एकदम पोजिटिभ आश्वासन पनि आएको छ। हेरौँ यो बजेटमा केही सम्बोधन पक्कै हुनुपर्ने हो। नेपाल सरकारको प्रतिनिधिहरूले डिजाइन सकेको छ, अब तपाईँहरूसँग प्रोजेक्ट चाहिँ आउन लागेको छ भन्ने सम्मको जानकारी दिनुभएको छ। त्यसो भएको हुनाले यो प्रश्न चाहिँ मभन्दा बढी हाम्रो नगर प्रमुखलाई नै अलि उपयुक्त हुन्छ।
त्यो भेटमा तपाईँ पनि हुनुहुन्थ्यो होइन?
म थिएँ हजुर, त्यो पानीको ब्रिफिङ नै मैले गरेको थिएँ।
प्रधानमन्त्रीज्यूको त्यो हुन्छ नि बडी ल्याङ्ग्वेजहरू हेर्नु त त्यसले पनि धेरै कुराहरूलाई सङ्केत गर्छ नि।
प्रधानमन्त्रीज्यू एकदमै सकारात्मक, मलाई त्यो भूगोल पनि थाहा छ र तपाईँले मेयर साहब धराने जनतालाई पानी खुवाउँछौँ हामी भनेर सन्देश दिनुहोस् भनेर नै उहाँले भन्नुभएको थियो।
हजुर हजुर, भनेको शब्द यही हो।
हजुर,
अब यो ट्याङ्कीको चाहिँ काम कहिले सकिन्छ सर अब?
यो ट्याङ्कीको काम हामीले सक्ने भनेको लक्ष्य चाहिँ लगभग अहिलेसम्ममा सक्नुपर्ने हो, तर केही प्राविधिक कारणले हामी अलिकति ढिला भयौँ, तर पनि हामी असार मसान्तमा कम्प्लिट गर्छौँ।
जस्तै यो पछि यो बाढी, अब यो त बाढी कुद्छ यो खोलामा, सर्वेमा त बाढी कुद्छ, पछि त्यसले काममा डिस्टर्ब अवरोध त्यस्तो त।
मैले त यहाँलाई के भने त्यो बाढी आउनुभन्दा यो अब एउटा चाहिँ म्यासिभ ढलान हाम्रो बाँकी छ, त्यो हामी जेठ 15 भित्र गर्ने टार्गेट राख्दैछौँ। यो म्यासिभ ढलान सकेपछि त सानो माथिको स्ल्याब भनेको त हाम्रो 5 इन्च मात्रै हुने हो, त्यस कारण त्यसलाई त्यति ठुलो समस्या आउँछ।
ल धन्यवाद।
ए।
अनुभवहरू यतिन्जेलसम्म हामीले यो रिजर्भ ट्याङ्कीको विषय लिएर यस धरान खानेपानी बोर्डका कार्यकारी निर्देशक राजु पौडेल सरसँग कुराकानी गरिसकेका छौँ। हजुरहरूलाई कस्तो लागिरहेको छ हाम्रो धारपानी अनलाइन मिडियाको कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुनेछ। साथै यहाँहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिन सक्नुहुनेछ भन्दै यहाँहरूमा आज बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।
दर्शक महानुभावहरू, अब।